नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा लेग स्पिनर सन्दीप लामिछानेले डिसेम्बर 1 तारिकबाट नेपालले आयोजना गर्ने 13औं दक्षिण एसियाली खेलकुद साग नखेल्ने भएका छन्। पछिल्लो समय विश्वमा हुने विभिन्न फ्रेन्चाइज लिगमा व्यस्त भएका सन्दीपले आँखाको शल्यक्रिया गरेका कारण सागमा सहभागिता जनाउन नसक्ने भएका हुन्। आँखामा समस्या देखिएपछि उनले डाक्टरहरूको सल्लाहमा आँखाको शल्यक्रिया गरेका हुन्। सन्दीपले करिब 4 हप्ता विश्राम गर्न पर्नेछ। यसअघि आबुधाबीमा आयोजना भएको टी टेन लिगमा सहभागिता जनाउनका लागि सन्दीपले बङ्गलादेशमा सम्पन्न एसिसी इमर्जिङ टिम्स एसिया कपमा पनि सहभागिता जनाएका थिएनन्। सन्दीपले सहभागिता जनाउन नसक्ने भएपछि उनको स्थानमा अन्डर 19 टोलीका कप्तान रोहित कुमार पौडेललाई साग टोलीमा समावेश गरिएको छ। रोहित एसिसी इमर्जिङ टिम्स एसिया कपको टोलीमा समावेश भए तापनि सागको अन्तिम 15मा भने पर्न असफल रहेका थिए। साग अन्तर्गत पुरुष क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले श्रीलङ्काको सामना गर्नेछ। नेपालले आफ्नो दोस्रो खेल डिसेम्बर 5मा भुटानसँग, तेस्रो खेल त्यसको भोलिपल्ट मालदिप्ससँग खेल्नेछ भने समूह चरणको चौथो तथा अन्तिम खेलमा बङ्गलादेशसँग भिड्नेछ। यस प्रतियोगितामा पाकिस्तान र भारतले सहभागिता नजनाउने भएका कारण नेपालसहित भुटान, मालदिप्स, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। प्रतियोगितामा सबै टोलीले एकअर्कासँग एक एक खेल खेल्नेछन् भने पहिलो र दोस्रो हुनेले स्वर्णका लागि र तेस्रो र चौथो हुनेले तेस्रो स्थानका लागि भिड्नेछन्। ज्ञानेन्द्र मल्ल कप्तान रहेको दक्षिण एसियाली खेलकुदका नेपाली टोलीमा दिपेन्द्र सिंह ऐरी उपकप्तान रहेका छन्। नेपालको अन्य खेलाडीहरूमा पारस खड्का, करण केसी, रोहित कुमार पौडेल, सोमपाल कामी, विनोद भण्डारी, अविनाश बोरा, सुशान्त भारी श्रेष्ठ, कुशल भुर्तेल, सन्दीप जोरा, आरिफ शेख, रसिद खान, पवन सराफ र ललित नारायण राजवंशी रहेका छन्। टियु क्रिकेट मैदानमा हुने खेलको फाइनल 10 तारिकमा गर्ने तय भएको छ।